हामी दार्चुलामा छौँ, ब्यास गाउँपालिका जाँदैछौँ।
गीत गाउन चाहन्छु है। नेपाली हामी
रहुला कहाँ नेपालै
नेपालै। धन्यवाद।
Thank you. दर्शकवृन्द, तपाईँले यो दृश्य देख्दै हुनुहुन्छ। अहिले हामी ब्यास गाउँपालिका जाँदैछौँ। तपाईँले यहाँ सम्पूर्ण नेपाली युवालाई देख्दै हुनुहुन्छ, नेपाली मन भएका जुन देशको सिमानामा गएर आफ्नो सिमानाको हेरविचार गर्छु र अवलोकन गर्छु। मैले सुनेर मात्र होइन, मलाई पनि थाहा होस् नि मेरो देशको सिमाना कहाँसम्म छ, त्यहाँका जनताले कसरी बसिराखेका छन्, सरकारको ध्यान पुगेको छ कि छैन, जनताको माहौल कस्तो छ, के गर्दै हुनुहुन्छ, उहाँलाई कस्तो पीडा भएको छ।
नमस्ते।
हजुर नमस्ते।
हामी खासमा ब्यास गाउँपालिकामा हामी जाने तयारीमा छौँ। हामी कुनै बाटो गाडी चढेर त कुनै पैदल यात्रा गरेर यहाँ एकदम बाटो एकदम गाह्रो छ, डेन्जर छ। एउटा टु व्हिलको बोलेरो चढेर, कतै स्कर्पियो चढेर हामी त्यसरी 4-5वटा गाडी चढेर हामी यहाँसम्म पुग्न प्रयत्न गरेका छौँ।
हामी आएका छौँ, ल आउनुहोस्।
हामी यो बाटोलाई हेर्दा हामी आफैलाई अचम्म लाग्छ कि साँच्चीकै यहाँ मान्छे कसरी बसेका होलान्, कसरी यात्रा गरेका होलान्, होइन? यो एउटा आश्चर्यले पनि लाग्छ। त्यहाँको एउटा काठमाडौँमा एउटा खोक्रो भाषण दिनेहरूलाई यो अवगत हुनु पर्यो कि यहाँको बाटो कस्तो छ, एक आएर निरीक्षण गर्नु परोस्, अनि बल्ल थाहा हुन्छ कि के हो भन्ने कुरा।
र तपाईँले काठमाडौँमा बसेर खोक्रो गर्नेहरू भनेर कुरा जोड्नुभयो। म तपाईँलाई यही विषयमा एउटा कुरा गर्न चाहन्छु। लिपुलेख हाम्रो हो, कालापानी हाम्रो हो भनेर चाहिँ भारतीय दूतावास घेराउ गरेर नरेन्द्र मोदीको र केपी ओलीको पुतला जलाएर काठमाडौँमा चाहिँ आफ्नो समय बर्बाद गर्ने र अरूलाई पनि चाहिँ यो यातायातको चाहिँ डिस्टर्ब गरेर चाहिँ बाधा पुर्याउने युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यो यस्तो हो, जस्तो एउटा त्यो पुतला जलाएर एउटा भाषण गरेर एउटा आन्दोलन गर्नु गलत होइन, किनकि एउटा राज्यलाई दबाब र बाहिर जुन हामीले जुन बाहिरको शक्तिले हामीलाई दबाब गर्न खोजेको छ नि, त्यसलाई अलिकति मेसेज जान्छ, तर त्यसलाई नै ठुलो रूप गरेर एउटा त्यो गाडी बन्द गर्नु भनेको एउटा गलत हो, होइन?
हजुर हजुर
सिस्टममा जानुपर्छ र एउटा कुन सिस्टमबाट गएर हामीले मुद्दा जित्छ र अन्तर्राष्ट्रिय अदालत या कसरी जाने भन्ने कुरो एउटा डकुमेन्ट्री कलेक्सनदेखि लिएर हरेक कुराहरू त्यो यो भन्दिनँ कि म त्यो पुरै आन्दोलन नै नगरौँ, एउटा डिस्टर्ब हुन्छ त्यो भन्ने होइन। एउटा आन्दोलन चाहिँ गर्नुपर्छ, एउटा राज्यलाई मेसेज र एउटा जुनसुकैलाई पनि मेसेज जान्छ।
हजुर
र अर्को कुरा के छ भने हामी इन्डियासँग डराएको होइन, युद्ध गर्नलाई कुनै हामी डर मान्दैनौँ, होइन?
हजुर
युद्ध गर्न कुनै गाह्रो छैन।
हजुर
हरेक मान्छेको सोचमा के हुन्छ भने भारत यति ठुलो छ र हामीले युद्ध गर्न सक्दैनौँ भन्ने एउटा त्यो थिङ्क भनेको एउटा नराम्रो थिङ्क हो।
हजुर
हामीले यदि युद्ध गर्न चाह्यौँ भने अमेरिकाको ट्विन टावरमा त्यो एउटा प्लेन लिएर ठोकाउन के कुनै युद्धको तयारी थियो?
थिएन।
थिएन नि, होइन?
हजुर।
हामीले त्यो बाटो अप्नायौँ भने दुईजनाले युद्ध सम्भव छ के, होइन? तर त्यो हामी चाहँदैनौँ। गौतम बुद्ध जन्मेको देश हो, हामी गलत चाहँदैनौँ। हामी एउटा सिस्टममा जान्छौँ र हाम्रो सीमा मिचेर हामी छोड्दैनौँ।
तपाईँहरू आज ब्यास गाउँपालिका जुन एउटा लिपुलेख उद्गम स्थल छ, लिपुलेख जाने बाटो छ, तपाईँहरू यहाँ आउनको के?
हजुर हजुर, हामी यहाँ आउनको अब त्यो ब्यास गाउँपालिकामा गएर त्यहाँको स्थानीयसँग बुझ्छौँ, त्यहाँको जस्तो सिटिजनसिपदेखि लिएर हरेक कुरा हामी हेर्छौँ र त्यहाँको जनधारणा बुझ्छौँ, होइन?
हजुर हजुर। भनेको तपाईँ यहाँ वस्तुस्थितिबारे बुझ्न आउनुभयो र तपाईँ वस्तुस्थितिबारे बुझ्न आउनुभएको छ।
हजुर हजुर,
म तपाईँलाई अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु कि राज्यको पहुँच यहाँ पुगेको भेट्नु भएको छ?
हामीले पुगेको भेटेनौँ। हामीले त्यहाँ दार्चुलामा पनि सिडिओ कार्यालयमा हामीले गएर सोधपुछ गर्दा पनि त्यहाँ कुनै पनि एउटा राज्यको पहुँच छैन, होइन? एउटा अहिले पछिल्लो टाइम अलिकति त्यहाँको स्थानीयसँग हामीले गर्दा पछिल्लो टाइम अलिकति केही चासो दिएछ राज्यले भन्ने त्यति मात्रै आयो, नत्र योभन्दा पहिला चलेको छ, चल्छ।
त्यहाँ अब हरेक कुरा रासनदेखि लिएर उहीँ नजिकै छ। अब धनगढीबाट ल्यायो भने धेरै महँगो पर्छ, उहाँबाट नजिक छ, हामी त्यस्तो चाहँदैनौँ, ठिकै छ, पहिलेदेखि चलिरहेको छ, चल्छ भन्ने त्यस्तो बुझाइमा छौँ।
हजुर, हस्, धन्यवाद।
हस्, thank you.
सँगसँगै जिउने हो, सँगसँगै जिउने हो, देश बनाउन सबैले लाग्ने हो, वनको काफल वनको चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी जुनीलाई।
ए दुःख भरिएका सौरणी घरकै
हो दुःख भरिएका, दुःख भरिएका सौरणी घरकै आउँदो।
ए दुःख भरिएका, दुःख भरिएका सौरणी घरको आउँदो।
ओ दुःख भरिएका, दुःख भरिएका सौरणी घरकै आउँदो।